नेपाली मुभी अपडेट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, मेरो आफन्तजन, इष्टमित्र सम्पूर्णलाई स्वागत छ। हजुरहरू आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र भिडियो पनि हेर्दै हुनुहुन्छ भने हेर्दै जानुहोला। लाली बजारको व्यापार एकदमै 5 करोड प्लस भइसकेको छ। मालती मङ्गले र गुरु आमाको हेरेको चाहिँ दर्शकले त्यति साह्रो तपाईँ हामीले सोचे जस्तो अपेक्षारत बक्स अफिस कलेक्सन आएको छैन। सबै जेठ 1 गतेबाट एक मुठी बादल र लाइफ टाइम is release भइसकेको थियो। यिनीहरूमा पनि त्यति साह्रो नेपाली दर्शकले सोचे जस्तो र बुझे जस्तो बक्स अफिस रिपोर्ट आएको छैन। आजदेखि फेरि दुईवटा चलचित्र लगाइसकेको छ। नेपाली चलचित्र काजी र मिजु। काजीमा चाहिँ विपिन कार्की, के के अधिकारी, गरिमा शर्मा, रामप्रसाद रिजालको निर्माण, लक्ष्मण रिजालको निर्देशनमा चलचित्र काजी भव्यताका रूपमा चलचित्र चलिरहेको छ। अग्रिम बुकिङ पनि राम्रो भइरहेको छ भने अर्को मिजुमा चाहिँ तेरिया फौजा मगर, इन्डिया डान्स आइडलको विनर पनि हो उहाँ, र अर्को चाहिँ हाम्रो सौगात मल्ल र डह्याङ राई, एकदम एक टेरिया मगर र डह्याङ राई, त्यसपछि सौगात मल्लको हो भने यसमा चाहिँ अनिल बुढा मगरको डाइरेक्सनमा रहेको चलचित्र एकदमै गीत सङ्गीतले एकदम बजार तताएको छ, बजारमा एकदम राम्रो छाप छोडिसकेको छ भने टेलर गीत, दुईवटा गीत टिजरले एकदम राम्रो दर्शकको मन जितिसकेको छ भने अब चाहिँ हलमा लागिसक्यो। दर्शकहरूले के कस्तो रेस्पोन्स दिनुहुन्छ, के कतिको चल्छ, निर्माताले लगानी उठाउँछन् कि उठाउँदैनन्, त्यो कुराहरू चाहिँ अब भोलिका दिनहरूमा पक्कै पनि थाहा होला। अहिलेसम्मको अवस्थामा चाहिँ 5 करोड प्लस ग्रस कलेक्सन गरेको लाली बजारको छ। राम नाम सत्यले पनि 3 करोड प्लस र परालको आगोले 4 करोड प्लस गरेको छ भने यसभन्दा जति पनि आएको छन् हाइजेस्ट चाहिँ अहिलेसम्म चाहिँ लाली बजार नै छ। लाली बजार हजुरहरूले हेर्नुभएको छ कि छैन, परालको आगो हेर्नुभएको छ कि छैन, राम नाम सत्य हेर्नुभएको छ कि छैन, र गुरुआमा, त्यसपछि काजी, मिजु होइन, यिनीहरू र एकमुठी बादल, त्यसपछि अर्को लाइफ ड्यामेज, यो चलचित्रहरू हजुरले हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छैन भने हेर्नुहोस् अनि के कस्तो लाग्छ आफूले आफ्नो सोसल साइटहरूमा लेख्नुहोस्, यो यो सुधार्नु पर्ने थियो, यो यो भएन भन्नुहोस्। तर साथीहरूले पनि भन्नुहुन्छ नेपाली फिल्म मैले हेर्दिनँ, हरेक कुराहरू पनि गर्नुहुन्छ। हजुरहरूको चाहना इच्छा हो, हजुरहरूलाई जस्तो जस्तो लाग्छ त्यस्तै त्यस्तै तरिकाले हेर्ने हो, अगाडि बढ्ने हो। त्यसमा हामीले भन्नुपर्ने कुरा पनि केही छैन, त्यो आफ्नो आफ्नो स्वतन्त्र अधिकारको कुरा हो। त्यही भएर नेपाली गीत सङ्गीतलाई माया गर्नेले गर्नुपर्छ, धेरैले गरिन्छ तर थोरैले नगरे पनि त्यस्तो साह्रो फरक त पर्दैन। त्यही पनि एउटा नेपाली भएको हिसाबले चाहिँ नेपाली चलचित्र, नेपाली प्रोडक्टलाई चाहिँ माया गरौँ। विदेशी प्रोडक्टलाई किन माया गर्ने, विदेशी प्रोडक्टलाई किन प्राथमिकतामा राख्ने भन्ने चाहिँ नेपाली भएको हिसाबले चाहिँ हामीले भन्दै आएको हो, गर्दै आएको हो, हेर्दै आएको हो। त्यस कारणले यो एकदम सटिक र एकदम खतरनाक तरिकाले भिडियो बनाउने प्रयासमा छु म। लङ टाइम भइरहेछ विदेशको ठाउँमा ड्युटी जाने आउने, त्यसपछि ज्यान थाकेको हुने, त्यो हिसाबले पनि भने जस्तो चलचित्रहरूका कुरा नेपाली मुभी अपडेटलाई चाहिँ त्यति साह्रो टाइम दिन पनि मैले नसके पनि जति टाइम दिन सकेको छु त्यतिलाई चाहिँ एकदम भरपुर तरिकाले दिए जस्तो लाग्छ। त्यो त अब कस्तो लाग्छ के लाग्छ त्यो त हजुरलाई पनि थाहा होला भन्न चाहन्छु। पल्साको आबाट आमा दुई, अनमोल केसीको बाटोलो जुन, समीर भट्ट विराज भक्तको बारगाउँ दुई, यिनीहरू चाहिँ एकदम भव्य भइरहेको छ, सुटिङ चलिरहेको छ। महाराज धीराज, अब आउने दसैँमा पनि एकदम मारामार होला छ। त्यो भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।